दुर्गा प्रसाई छुट्ने अभिलाषामा दुर्गा प्रसाईका समर्थकहरू यतिखेर माइती घरमा धरना दिएर दुर्गा प्रसाईको रिहाईको लागि यो नाराबाजी गरिरहेको हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ।
मैले पाएको सूचना अनुसार, मलाई लागे अनुसार आज दुर्गा छुट्नुहुन्छ, त्यो पनि अब केही समय छुट्नुहुन्छ। तपाईँको चाहिँ सूचना अनुसार चाहिँ उहाँ छुट्नुहुन्छ।
हाम्रो अभियानै दुर्गाजीले धानेको भन्ने हामीलाई अहिले महसुस भएछ। आज दुर्गाजीले अभियन्ता जन्माउनु भयो, अभियन्ता जन्माउनु भयो, अभियन्ता धान्ने छोरा जन्माउनु भयो। 5 लाख जस्तो व्यक्तिहरूलाई सहारा दिएको व्यक्तिलाई लगेर थुन्दा त पीडा त भयो नि।
हजुर
आज देशलाई पीडा, यति पीडा छ भन्ने साँधी छैन। हामीलाई यसमा पिर छैन, दुर्गाजीलाई थुन्यो हामीलाई पिर छैन, दिनेश भण्डारीलाई थुन्छ त्यो पिर छैन, जसले राम्रो काम गर्छ त्यसलाई थुन्दालाई पिर भयो।
हजुर,
आज रवि लामिछानेलाई थुनेर देखाउन्, नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई थुनेर देखाउन्, हरेक व्यक्तिहरूलाई जुन भ्रष्टाचारी छ तिनीहरूलाई थुनेर मेरो अध्यक्षलाई थुने हामी खुसी हुन्थ्यौँ, वाह सरकार भन्थ्यौँ। यो त नालायक भयो त, यो काम गलत हो त। भ्रष्टहरू गनाएकाहरूलाई गाली गरेको, हामीले पार्टीलाई गाली गरेको सम्मान छ। जुन पार्टीका झन्डा पनि हावा आउँदा हल्लिन्छ के, हामीले कहिले पनि पार्टीलाई गाली गरेनौँ, पार्टीलाई सम्मान गऱ्यौँ। त्यो पार्टीभित्र भएका कुहेका आलुहरूको अहिले हामीले खण्डन गरेको।
बरु हामी नेता घरमा गएर घेर्छौँ, यी भ्रष्ट दलाल पाकेटमारहरूकै घरमा गएर बस्छौँ हेर्नुहोस्, उनकै पार्टी कार्यालय घेर्छौँ, उनकै अफिस घेर्छौँ, अनि हामी जनतालाई दुःख दिने काम गर्दैनौँ हेर्नुहोस्। तर आन्दोलन कार्यक्रम चर्किन्छ, गाडी चलिरहेको छैन, अनि हवाई दर चाहिँ टिकट चाहिँ दोब्बर बनाइयो अरे, तेब्बर बनाइयो अरे हेर्नुहोस् होइन।
बनाइयो
दिल्ली गएको भन्दा यहाँ नेपालमा बढी महँगो पऱ्यो, धनगढी जान चाहे झापा जान हेर्नुहोस्, हेर्नु है।
हो, यो सही हो, तर पछि चाहिँ फिर्ता लियो होइन।
अब तपाईँको फिर्ता त यस्तो छ नि त, जनदबाब हो नि त होइन, सामाजिक सञ्जालमा दबाब होला, मान्छेहरूले तपाईँको चाहिँ ज्ञापन पत्र बुझायो होला, ती कारणले गर्दाखेरि अब हिजो तपाईँको भूकम्प गएको बेलामा यिनीहरूले हेर्नु सिटामल तपाईँको चाहिँ जस्ता पाता चोरेर खाए हेर्नु भूकम्प गएको बेला, र कोरोना लागेको बेला सिटामल धेरै चोरेर खाए यिनीहरूले हेर्नुहोस्, लुकाए। त्यस कारण जनताले कहीँ पनि राहत पाउने ठाउँ छैन क्या, यो सरकार नै होइन क्या, यो त पाकेटमार हो क्या हेर्नुहोस्, यो त पाकेटमार हो भने यी चोरा खन्तीहरू लुटेरा हुन्।
के हो त यो?
हिजो हजुरको चाहिँ के हो भने 48 सालमा भक्कु चप्पल लाएर सहर बजार छिरेकाहरू आज अथाह सम्पत्ति मालिक छन्। यिनीहरू कसरी भए? न विदेशमा रोजगार गर्न गएका छन् कामको सिलसिलामा, न यहीँ जागिर खाएका छन्, न तपाईँको पैतृक सम्पत्ति थियो हेर्नु, यिनीहरू न उद्योग न कलकारखाना चलाएको छन्, न व्यापार व्यवसाय गरेका छन्, केही पनि छैन क्या। यी जनतालाई लुट्ने काम बाहेक अरू यिनीहरूले केही पनि गरेका छन्। त्यही भएर यो पाकेटमार सरकार हो, लुटेरा सरकार हो।
स्वागत छ बाहुबली अभियन्ताज्यू।
नमस्ते, धन्यवाद।
अब तपाईँ बुटवलदेखि आज काठमाडौँ आउनुभयो, दसैँको सम्मुखमा माइतीघर मण्डलामा हातमा झन्डा लिएर बस्नु भएको छ, किन बस्नुभयो यो सोधौँ सुरुवातमा। ल
होइन, यो हामी राष्ट्र झन्डा लिन हामी नेपालीको एउटा इज्जत हो। यो इज्जतको लागि हाम्रो अध्यक्षलाई कारागारमा राख्नुभएछ, त्यसको विरोधको लागि हामी यहाँ आएको।
हजुर हजुर
हामी विरोधको लागि आएको। हामी शान्तिपूर्ण आन्दोलन गरेछौँ, न्यायालयलाई समर्थन गरेछौँ, हामीले माग गरेछौँ हाम्रो अध्यक्षजीलाई छोडिदिनुहोस् भनेर।
हजुर, भनेको तपाईँको अध्यक्ष दुर्गा प्रसाईको रिहाईको माग गर्न बुटवलदेखि तपाईँ काठमाडौँ आउनुभयो, माइतीघर मण्डलामा यति बेला आन्दोलन गरिरहनु भएको छ।
मजाले हामी आएर सबैले देशवासीहरू सबै जम्मा भएर आन्दोलन गरेछौँ। शान्तिपूर्ण आन्दोलन हो, यसमा हामीले सबैलाई सम्मान गर्छौँ। पुलिस प्रशासनलाई इज्जत गरेछौँ, उहाँले हाम्रो सुरक्षा दिनुभएको छ, देशको न्यायालयलाई इज्जत गरेछौँ, हाम्रो अध्यक्षको रिहाईको माग गरेछौँ।
हजुर, अध्यक्ष नहुँदा, अध्यक्ष चाहिँ हिरासतमा हुँदा के प्रभाव पर्दो रहेछ, के असर पर्दो रहेछ दुर्गा प्रसाईलाई हिरासतमा थुन्दा तपाईँहरूलाई?
घरमा बाउ नभएको घर जस्तो भएछ, हामीलाई पीडा भएछ, हामीलाई यस्तो पीडा भएछ। आज हाम्रो अभियानै दुर्गाजीले धानेको भन्ने हामीलाई अहिले महसुस भएछ।
हजुर
आज दुर्गाजीले अभियन्ता जन्माउनु भयो, अभियन्ता जन्माउनु भयो, अभियन्ता धान्ने छोरा जन्माउनु भयो, त्यो पीडा छ दुर्गाजीसित।
हजुर, आँखाभरि आँसु लिएर बोल्नु भएको छ, कृपया आफूलाई चाहिँ मन सम्हाल्नुहोस्, धार ल्याउनुहोस्। आज रिहा हुनुहुन्छ भन्ने पनि छ नि, के छ?
होइन, हामीले पशुपतिनाथलाई प्रे गरेछौँ, न्यायालयको आश छ हामीलाई, न्यायालयको आश छ, न्यायालयले राम्रो हाम्रो पक्षमा ल्याउँछ भन्ने हामीले वातावरण गराएर हामीले शान्तिपूर्ण आन्दोलन सबैसित मिलेर गरेछौँ।
हजुर, तपाईँको त नामै बाहुबली अभियन्ता राखिएको छ, मर्दको छोरो कमजोर हुँदैन भनेर भनिन्छ, यति कमजोर किन भएको तपाईँ दुर्गा प्रसाई हिरासतमा हुँदा?
होइन, यो कमजोरै होइन, हामी हाम्रो लागि बनाएको हिरासत हो। हामीलाई यसमा पिर छैन, दुर्गाजीलाई थुन्यो हामीलाई पिर छैन, दिनेश भण्डारीलाई थुन्छ त्यो पिर छैन, जसले राम्रो काम गर्छ त्यसलाई थुन्दालाई पिर भयो।
हजुर,
आज रवि लामिछानेलाई थुनेर देखाउन्, नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई थुनेर देखाउन्, हरेक व्यक्तिहरूलाई जुन भ्रष्टाचारी छ तिनीहरूलाई थुनेर मेरो अध्यक्षलाई थुने हामी खुसी हुन्थ्यौँ, वाह सरकार भन्थ्यौँ। यो त नालायक भयो त, यो काम गलत हो त, यो हामी नेपालीले जाग्न पर्छ है भनेर हामी जागेको। हामी अध्यक्षको लागि होइन, देशको लागि यो अन्याय हो भनेर हामी जागेको।
भनेको दुर्गा प्रसाईलाई थुन्नु भनेको देशको भाग्य र भविष्य थुन्नु हो। त्यसो भए देशका युवाको भाग्य र भविष्य थुन्नु हो।
मजाले यता सुन्नु न, आज मजाले आजको दिनमा युवालाई 5-5 हजार 10-10 हजार युवालाई जागिर दिएको व्यक्ति मरेको लास ल्याउने व्यक्ति, आज दुखी गरिबलाई सहारा दिने व्यक्ति, 5 लाख जस्तो व्यक्तिहरूलाई सहारा दिएको व्यक्तिलाई लगेर थुन्दा त पीडा त भयो नि।
हजुर,
आज देशलाई पीडा, यति पीडा छ भन्ने साँची छैन।
त्यो छटपट्टि भएर तपाईँ यहाँ बुटवलदेखि यहाँ आउनुभयो।
मजाले म बिहान कमाएर बेलुकी खाने मान्छे, म ट्याक्सी ड्राइभर। आज मलाई कमाएर छोराछोरी पालौँ भन्दा पनि मेरो अध्यक्ष निकालेर भरको लगेर अध्यक्षको घर रमाएर बस्न, अध्यक्षलाई हेरेर जाम्ला भनेर म अहिलेसम्म बसेको। मलाई आज खुसीको दिन के छ भने न्यायालयले न्याय राम्रोसित गर्छ भन्ने ढुक्क भएर हामीले एमालेलाई गाली गरेको छैनौँ, काङ्ग्रेसलाई गाली गरेको छैनौँ, माओवादीलाई गाली, भ्रष्टहरू घनाएकाहरूलाई गाली गरेको, हामीले पार्टीलाई गाली गरेको सम्मान छ। जुन पार्टीका झन्डा पनि हावा आउँदा हल्लिन्छ के, हामीले कहिले पनि पार्टीलाई गाली गरेनौँ, पार्टीलाई सम्मान गऱ्यौँ। त्यो पार्टीभित्र भएका कुहेका आलुहरूको अहिले हामीले खण्डन गरेको।
अब यो अहिले बर्सातको झरी।
मैले पाएको सूचना अनुसार, मलाई लागे अनुसार आज दुर्गा छुट्नुहुन्छ, त्यो पनि अब केही समय छुट्नुहुन्छ। तपाईँको चाहिँ सूचना अनुसार चाहिँ उहाँ छुट्नुहुन्छ।
जस्तो अब तपाईँहरू अहिले उहाँको रिहाईका लागि सडकमा हुनुहुन्छ, दुर्गा प्रसाईलाई न्याय दे सरकार भनेर होइन? यदि आज छुट्नु भएन भने अब यहाँहरूको आगामी कदम चाहिँ के हुन्छ?
यस्तो हेर्नुहोस्, यसमा चाहिँ के छ भने यति बेला आन्दोलन मजाले चर्किन्थ्यो हेर्नुहोस् देशव्यापी रूपमा। अहिले चाहिँ हजुरको के हो भने जुन बाढी पीडितहरूलाई राहत बाँड्न जानुभएको छ, उहाँको अभियन्ताहरू पनि धेरै साथीहरू हामी पनि लागिरहेको छौँ। अहिले पनि यहीँ सामान लिएर राखेका छौँ हेर्नुहोस्, लत्ता कपडा खाद्यान्नहरू बाँडिरहेको छौँ, ठाउँ ठाउँ हामी पनि पुगिरहेको छौँ। यति बेला अब राज्य नै छैन हेर्नुहोस्, यो तपाईँको चाहिँ अब कानुन उनीहरूको लागि होइन, यो दिनदुखी असहाय गरिबलाई हो। प्रशासन प्रशासन जस्तो बनाएको छैन यिनीहरूले, न्यायालय न्यायालय जस्तो बनाएको छैन, न्यायाधीशले नपाएको चाहिँ न्याय नपाएको देश हो। यति बेला तपाईँको दुर्गा प्रसाई चाहिँ बाहिर थिए भने, उनीहरूले पक्राउ गरेर राखेको थिएन भने राज्यले गर्न सकेको काम दुर्गा प्रसाईले गर्थे। दिन दुखी असहाय विपन्न वर्गलाई उनले साथ दिन्थे, सहयोग गर्थे हेर्नुहोस्। उनी भित्र बसेर पनि पठाइरहेका छन्, उनीहरूलाई साथ दिइरहेछन्, सहयोग गरिरहेछन् हेर्नुहोस्। होइन, दिन दुखी असहाय गरिबलाई अथवा बाढी पीडितलाई सहयोग गरिरहनु भएको छ हेर्नुहोस् उहाँले। तर उहाँ यदि अहिलेसम्म कार्यक्रम आन्दोलन गर्न नसकेको, नमिलेको कारण भनौँ अथवा पीडा भएको कारणले गर्दाखेरि नभएको हेर्नुहोस्, गर्न नसकेको हो, नगरेको हो होइन, नचाहेर। अब चाहिँ तपाईँको के हो भने आन्दोलन हेर्नुहोस्, यदि मलाई त लाग्छ हेर्नुहोस् 100% आज 100% उहाँ छुट्नुहुन्छ। कथाङ्कथित छुट्नु भएन अथवा सुनिल फेरि फस्ने षड्यन्त्र अपनायो राज्यले होइन, तपाईँको चाहिँ दुःख दिने मनसायले चाहिँ राखी अलिबार भने बेलुकाबाट तपाईँको चाहिँ अब भोलिबाट भनौँ अलिकति अब बाटोहरू पनि खुल्दैछ, यसपछि आन्दोलन चर्किन्छ हेर्नुहोस्, देशव्यापी रूपमा चर्किन्छ एकदम एकदम।
आन्दोलन चर्काउनुहुन्छ होइन? जस्तो अस्ति जुन 2 दिन अविरल वर्षाका कारणले देशमा ठुलो जनको पनि धनको पनि क्षति भयो होइन? जसरी जनताले सरकार भएको महसुस भएन भनेर सरकारको अहिले चर्को विरोध भइरहेछ होइन? तपाईँहरूले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ?
यस्तो के अहिले पनि भनिसकेँ, सरकार सरकार नै होइन क्या, पाकेटमार हो क्या यिनीहरू हेर्नुहोस्। यी चोरा खन्ती हुन्, यिनीहरू लुटेरा हुन्, लुट्ने बाहेक अरू काम केही गरेका छैनन् होइन। जनतालाई तपाईँको दुःखमा झन् दुःख समस्यामा समस्या पारिदिने काम मात्रै गरिरहेको छ हेर्नुहोस्। हिजो मात्रै सामाजिक सञ्जालमा मैले देखेको थिएँ, वास्तविक के हो मलाई थाहा भएन। जस्तै हजुरको यति बेला गाडी चलिरहेको छैन, अनि हवाई दर चाहिँ टिकट चाहिँ दोब्बर बनाइयो अरे, तेब्बर बनाइयो अरे हेर्नुहोस् होइन।
बनाइयो
दिल्ली गएको भन्दा यहाँ नेपालमा बढी महँगो पऱ्यो, धनगढी जान चाहे झापा जान हेर्नुहोस्।
हो, यो सही हो, तर पछि चाहिँ फिर्ता लियो होइन?
हेर्नु है, अब तपाईँको फिर्ता त यस्तो छ नि त, जनदबाब हो नि त होइन, सामाजिक सञ्जालमा दबाब होला, मान्छेहरूले तपाईँको चाहिँ ज्ञापन पत्र बुझायो होला, ती कारणले गर्दाखेरि। अब हिजो तपाईँको भूकम्प गएको बेलामा यिनीहरूले हेर्नु सिटामल तपाईँको चाहिँ जस्ता पाता चोरेर खाए हेर्नु भूकम्प गएको बेलामा, र कोरोना लागेको बेला सिटामल धेरै चोरेर खाए यिनीहरूले हेर्नुहोस्, लुकाए। त्यस कारण जनतालाई कहीँ पनि राहत पाउने ठाउँ छैन क्या, यो सरकार नै होइन क्या, यी त पाकेटमार हो क्या हेर्नुहोस्, यी त पाकेटमार हो भने यी चोरा खन्तीहरू हेर्नुहोस्, लुटेरा हुन्।
के हो त यो?
हिजो हजुरको चाहिँ के हो भने 48 सालमा भक्कु चप्पल लाएर सहर बजार छिरेकाहरू आज अथाह सम्पत्ति मालिक छन्। यिनीहरू कसरी भए? न विदेशमा रोजगार गर्न गएका छन् कामको सिलसिलामा, न यहीँ जागिर खाएका छन्, न तपाईँको पैतृक सम्पत्ति थियो हेर्नु, यिनीहरू न उद्योग न कल कारखाना चलाएको छन्, न व्यापार व्यवसाय गरेका छन्, केही पनि छैन क्या। यी जनतालाई लुट्ने काम बाहेक अरू यिनीहरूले केही पनि गरेका छन्। त्यो भएर यो पाकेटमार सरकार हो, लुटेरा सरकार हो, त्यो भन्न चाहन्छु म।
अब जसरी तपाईँहरू अहिले अगाडि बढिरहनु भएको छ होइन, देशमा एउटा ठुलो विपत्ति आइरहेछ, एउटा महान चाड पनि हाम्रो आइरहेछ नेपालीहरूको। अब धेरै मान्छेहरू चाहिँ घर जान सक्ने अवस्था छैन र यहाँ खाद्यान्नको, तरकारीको लगायत विभिन्न कुराको अब अभाव, ग्यासको महँगी बढ्ने सम्भावना त्यत्तिकै छ, किनभने अब बिचौलियाहरूले यो बढाउने एउटा न्यु पनि पाइरहेछन् होइन? यसका विरुद्धमा पनि केही तपाईँहरूले सोच्नु भएको छ?
यसो छ, हामीले सकेको साथ दिइरहेको छौँ, सहयोग गरिरहेको छौँ हेर्नुहोस्। अब अहिले जनताको भर भने नि दुर्गा प्रसाईमाथि छ। दुर्गा प्रसाई आज छुट्नुभयो भने उहाँले राहत लिएर जानु होला, उहाँले बाँड्नु होला, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस् होइन। हामीले के हो भने अब राज्य त राज्य जस्तै छैन हेर्नुहोस्, यिनीहरूले दुःखमा झन् दुःख समस्यामा समस्या पारिदिने काम बाहेक केही गर्दैन। अब यति बेला हामी आफआफै मिलेर तपाईँको चाहिँ होइन, एकले अर्कालाई सहयोग गर्ने, एउटा घरले अर्को घरलाई सहयोग गर्ने, अर्को परिवारलाई सहयोग गर्ने, हातेमालो गरेर अघि बढ्नुको विकल्प मैले देख्दिनँ हेर्नुहोस्। जस्तै अस्ति एउटा तथ्याङ्क मैले हेरेको थिएँ, 18 लाख करिब चाहिँ तपाईँको चाहिँ मानिसहरूले काठमाडौँ भ्याली छोड्दै भनेर लेखाएर मैले देखाएको थिएँ हेर्नुहोस् न्युजमा होइन।
लगभग 40 लाखले छोड्छन् दसैँ।
40 लाखले छोड्ला नि हेर्नु, तर अहिलेको अवस्था हेर्दाखेरि 4 लाखले छोड्ने अवस्था छैन।
बाटोघाटो छैन हेर्नुहोस् होइन। अब तपाईँको डोजर लगाएर जताततै बाटो खनेर होइन, बाँदर लड्ने भिरमा बाटो खनेर अहिले गणतन्त्र विकास भयो भन्छ। अहिले त्यहीँ तपाईँको बाढी पहिरो आएर तपाईँको चाहिँ लिएर पानी परेको कारणले गर्दा त्यो जम्मै बगाएर लिएर बस्तीतिर उडाउने काम गरिरहेको छ हेर्नुहोस्।
जस्तो अहिले तपाईँहरूले समर्थन हेर्दाखेरि दुर्गा प्रसाईको समर्थनको सङ्ख्या पनि न्यून देखियो होइन, आज तपाईँले छुट्ने पनि कुरा भन्नुभएको छ। सँगै अब दुर्गा प्रसाई आज छुटेनन् भने के दुर्गा प्रसाईका समर्थकहरू देशभरिबाट काठमाडौँ केन्द्रित हुन्छन् या के हुन्छन्?
यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ के छ भने तपाईँले सङ्ख्यात्मक रूपमा हेर्नुभयो होला है, अहिले यति बेला केपी ओली, प्रचण्ड, शेरबहादुरलाई समायो भने पनि यति मान्छे हुँदैन। उहाँहरूको समर्थक भनौँ, शुभचिन्तक भनौँ, उहाँहरूको कार्यकर्ता यति हुँदैन क्या। यिनीहरू खराब नै हो भन्ने कुरो पुष्टि भइसकेको छ, प्रमाणित भइसकेको छ। हेर्नुहोस्, दुर्गा प्रसाईले यति माइती घरमा त हजुरको 200-500 मान्छे होइन, 1000 मान्छे कमाउनु नै उहाँको चाहिँ तपाईँको लिएको सम्पत्ति यही हो क्या। देशैभरि हुनुहुन्छ हेर्नुहोस्, मैले अहिले पनि भनिसकेँ, उहाँका समर्थकहरू अधिकांश साथीहरू रात बाँड्न जानुभएको छ, काभ्रे जानुभएको छ, जिल्ला जिल्ला जानुभएको छ, यहीँ काठमाडौँमा होइन तपाईँको कुना काप्चामा पुग्नु भएको छ। र तपाईँको चाहिँ दुर्गा प्रसाईलाई यदि आज छोडिएन भने काठमाडौँ उपत्यका केन्द्रित मात्रै होइन, देशैभरि होइन हरेक तपाईँको चाहिँ सहर बजार लगायतका चोक चोकमा आन्दोलन कार्यक्रम हुन्छ हेर्नुहोस्, ठप्प पार्ने तयारीमा कार्यक्रम सुरु हुन्छ हेर्नुहोस्।
भनेपछि अब दुर्गा प्रसाई आज पनि छुट्नु भएन भने यहाँहरूले यो अहिले जुन शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन गरिरहनु भएको छ यसलाई चाहिँ चर्काउनुहुन्छ,
अनि शान्तिपूर्ण त हामी शान्तिपूर्ण नै हेर्नुहोस्, किनकि हामी माओवादी होइन। हेर्नु, हामी मान्छे मार्ने काम तपाईँको चाहिँ लिएर त्यो काम गर्दैनौँ, तोडफोड गर्ने काम, ढुङ्गामुढा गर्ने काम गर्दैनौँ। बरु हामी रोडमै बस्छौँ होइन, तपाईँको चाहिँ हामी जनतालाई दुःख दिने काम गर्दैनौँ। बरु हामी नेता घर आँगन घेर्छौँ, यी भ्रष्ट दलाल पाकेटमारहरूकै घर आँगन बस्छौँ हेर्नुहोस्, उनकै पार्टी कार्यालय घेर्छौँ, उनकै अफिस घेर्छौँ, अनि हामी जनतालाई दुःख दिने काम गर्दैनौँ हेर्नुहोस्। तर आन्दोलन कार्यक्रम चर्किन्छ, सङ्ख्यात्मक हिसाबमा सङ्ख्या चाहिँ बढ्छ हेर्नुहोस्, स्वाभाविक हो।
चर्काउनुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।